विश्वमा हरेक वर्ष 59,000 मानिसहरू रेबिजको कारणले मर्छन्। हरेक 9 मिनेटमा एकजना मानिसको रेबिज लागेर मृत्यु हुन्छ। नेपालको कुरा गर्दा वर्षेनी लगभग 100 जना मानिस र 1500 पशुहरू रेबिजको कारणले ज्यान गुमाउनु परेको छ। रेबिज एक अत्यन्तै घातक रोग हो। यो रोग प्राय सङ्क्रमित कुकुर, बिरालो, बाँदर र चमेरोको टोकाइबाट मानिसमा सर्छ। रेबिज भाइरस स्नायु प्रणालीबाट ब्रेनसम्म पुग्छ र त्यहीँबाट लक्षण देखाउँछ। जति ब्रेनको नजिक टोक्यो त्यति नै छिटो लक्षण देखा पर्छ। लक्षण देखा परिसकेपछि 100% मृत्यु हुने पक्का हुन्छ। यदि कुकुरले टोक्यो भने घाउलाई 15 मिनटसम्म साबुन पानी वा डिटोलले सफा गर्ने र तुरुन्तै हस्पिटल गएर रेबिजको भ्याक्सिन लगाउनुपर्छ। कुकुर छाडा होस् या घरपालुवा, बच्चा होस् या ठुलो, घाउ सानो होस् कि ठुलो, भ्याक्सिन लगाएकै कुकुरले टोके पनि भ्याक्सिन लगाउनुपर्छ। बाइचान्स यो रोग लागिहाल्यो भने मर्ने फिक्सै हो। त्यही भएर भ्याक्सिन अनिवार्य रूपमा लगाउनुपर्छ।